के गर्दै हो यार? अँ यार, म नि यत्तिकै बस्दै हो यार। ए आज सपिङ गर्नु थियो, रत्नपार्कतिर चल्दिउँ न त यार। ए हुन्छ नि यार। कोटेश्वर, बानेश्वर, रत्नपार्क, रत्नपार्क भाइ रोक त। खै कुरा के सुनाउनु, लाज मर्दो भएको थियो। कपडा किन्न भनी हामी रत्नपार्कमा गएको थियो। दिउँसै निस्क्या घरबाट, बाटोमा जाम परेको, घाम डुब्दै थियो त्यहाँ 5 बजे झरेको। खोजे धेरै ठाउँमा राम्रो थिएन कुनै पसलमा, खोज्दा खोज्दै पुग्यौ हामी त्यो पारी असनमा फर्क्यौ हामी त्यहाँबाट। अँधेरो भएको थियो, चोबार जाने सबै गाडी सबेरै गएको थियो।
And you know, and you know, yes, you know.
कुर्यो एक घन्टा जति, गाडी कुनै पनि आथेन। सपिङ गर्न भनी हिँड्या, सपिङ नै भएको थिएन। सोच बनायौ हामीले आज होटेलमै सुत्ने है, हुन्न हुन्न यार, चुप लाग, सबेरै कुद्ने है। बल्ल कुरा मिल्यो हाम्रो, अनि त्यतै बसेको। सवारी घटिसक्या साथनी झिमिक्क परेको, हात बजाउँदै त्यो चक्काहरूले मानिसलाई जिस्काएको। म सोझो केटा थिएँ लाउन 81 ठिस भएको, अनि भागे हामी त्यहाँबाट। त्यतैतिर घुम्दै थियौँ, मोज मस्ती गर्न जाने हो एउटाले सोच्दै थियो। होइन होइन दाई, हामी त्यस्तो केटा होइन, सोझो नबन भाइ हो, कलेज पढ्ने केटी पाइन्छ, एउटा एउटा मिलाइदिन्छु मात्र हो। लाइटको हजार केटाहरू सबै मक्ख गर्न थाले। लचार पचार आयो केटीको कुरा, होटेल बस्ने कुरा क्यान्सल भयो किन, ढिला लगाउँ टोकामा अब चल्दिउँ भो लग्यो त्यसले हामीलाई दरबार मार्गको बाटो घुमाउँदै। केटाहरू पनि मक्ख, हातमा चुरोट उडाउँदै भाइ आउन लाग्यो। मलाई पैसा यही देऊ न है, त्यस्तो हुन्न दाई, पहिला होटलमै पुगौँ है। छिर्यो होटेलमा, बत्ती झिलिमिली बालेको, केटीहरू पनि त्यस्तै सबजना नाचेको। नाच हेर्दा मलाई पनि गीत गाउँ जस्तो लागेको। तिनजना केटीहरू एक्कासी हामीमा आएको, कस्तै अर्कै फिल भयो मलाई त्यो केटी देखेर। प्लान बनाइसक्या मन मनै के गर्ने भनेर। हुक्का खाम भन्यो, केटीले ल्यायो सुरे दुइटा। म त सोझो थिएँ, चुरोट मैले छुँदै छुइन, मस्किँदै भन्यो दाई अब खाम न टकेला, निन्द्रा पनि लागेको भइसक्या थियो अबेला। अनि साउलाई बोलायो, उसले हिसाब गर्न भनी 2-3 हजार भयो होला। ओइ झिकाल्न मनी कहाँ त्यति हुनु भाइ, बिल 20,000 उठेछ, मोज मस्ती भनी हामीलाई डान्स बार पो लगेछ। होइन होइन होला दाई, 2-3 हजार मात्र होला, कसले ल्याएको तिमीहरूलाई त्यसलाई यहाँ बोला। त्यही केटा के त दाई अघि हुक्का तान्ने यताउति हेरे, फोन गरे, फोन नलाग्ने गइसकेछ त्यो केटो। हुक्का तानेपछि फोन अफ गरेछ त्यसले, पैसा नपाएपछि पैसा हेर्न थाल्यो। जम्मा पैसा 5,000 गोजीमा के के गरे त्यतिखेर खुट्टा मात्र धोकिन खै कसो गरी त्यहाँबाट राति निस्के। रत्नपार्कको नाम सुन्दा पारा ताछ अहिले रिसले। ओ दोस्त सुन न यार, रत्नपार्क जानुपर्ने थियो, मेरो साथीले भेट्न जाऊँ न यार। साले मैले तिमीहरूलाई अस्ति भने होइन, मेरो नजिक रत्नपार्कको नाम नलि भनेर।